सबले मलाई रियाक्ट गरिरहेछन् यस्तो हेरेर। तपाईँहरूलाई चाहिँ म कोरियन स्टाइलमा खाना खुवाउँछु ल। यस्तो गरेर होइन, यो हाल्ने, अनि यो टमाटर हाल्ने, टमाटर हालिसकेपछि अनि यो हल्का यस्तो गरेर यो हाल्ने, अनि त्यसपछि यस्तो गर्ने, अनि त्यसपछि अनि कहाँको टुप्पो काटिदिउँ?
ए छिटो लामो घटाउ कि लामो?
काटिदिउँ? ल, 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 ल। एकदम खतरा बारबार हो म, यस्तो काटिदिएपछि नि सिधै हो। ल ल ल ल बस, कुर्सीमा बस न यहाँ कुर्सी।
छिटै।
ल के हो, झ्याप हो क्या मान्छे। सो आज चाहिँ हामी अब यस्तो सपिङ गर्नको लागि जाँदैछौँ होइन। म मेरो कस्तो ह्यान्डसम देख्छु तिमीलाई?
होइन भने गिफ्ट भने तँलाई
गिफ्ट हो तर केही दिनु पर्ने। खै केक ल्याउँ भनेको दोस्त मान्दैन। हामी जाउँ न प्यारिस पकेटबाट लिएर आउनुपर्छ कि केक चाहिँ छुट्टै। सो अब हामी जाँदै हो सपिङ गर्नको लागि। हिजो त मैले भ्लग अपलोड गरेको थिएँ, सो कन्टिन्यू गर्नको लागि त डेली भ्लग त मैले हाल्नु त पऱ्यो नि त। त्यही भएर मैले चाहिँ च्यालेन्ज दिएको छु कि 30 दिनसम्म चाहिँ डेली भिडियो हाल्ने, त्यसपछि आफूले आफूलाई के इम्प्रुभ गर्नुपर्छ त्यो चेक गर्ने, and how many followers I will get त्यो पनि हेर्ने, अनि मान्छेहरूले चाहिँ के कुरा मन पराउँछन् त्यो पनि। So I will do each and everything that I can. उता रियाक्सन भिडियोदेखि लिएर दुनियाँ दिवाना सब चिज बनाउँछु म। र आज चाहिँ दोस्तको बर्थडे हो, अनि हामी चाहिँ सपिङ गर्नको लागि अब बेलुका यस्तो काम।
थम्बनेलमा चाहिँ फनीवाला पिक्चर के यसरी? मेरो फोटो खिच जस्तै।
अहिले खिच्नुपर्छ।
बर्थडे
यस्तो गरेको, यस्तो यस्तो
यस्तो गरेको, केक खुवाइदिएको चाहिँ होइन,
यस्तो गरेको।
हाम्रो दोस्त लास्ट फन, तर दिपक दोस्त, मलाई दिपक दोस्तसँग त्यो रियाक्सनवाला भिडियो बनाउनु मन छ कि इजन्ट that concerning भन्नेवाला थियो
अस्तिको।
यस्तो अगाडि राख्ने दोस्तले रियाक्सन दिन्छ होइन, कस्तो खतरा देख्छ है दोस्तलाई मान्छे क्यारे नराम्रो भन्नु खोजेँ होइन, तर दोस्तलाई रियाक्सन भिडियोमा सुहाउँछ कि।
गणेशले आज भित्र लर खुवाउँछ कि
यस्तो राम्रो छ। आज दोस्तको बर्थडे भएर होला यहाँनिर लाइटहरू पनि छ राम्रो खाले। सो अब चाहिँ हामी मार्केट पुग्न पुग्न लागिरहेको छौँ। अब हामी चाहिँ यहाँको हानारो मार्ट जाने हो। कोरियाको हानारो मार्ट भनेको चाहिँ यहाँ लोकल फुड पाउने मार्ट हो, अनि त्यहाँ चाहिँ सब चिज पाइरहेको हुन्छ, लोकल फुड, फ्रुट्सहरू दुनियाँ दिवाना। आज साथीको बर्थडे छ, अनि त्यही भएर हामी त्यहाँनिर जान्छौँ। त्यसपछि त कोरियाको मार्केट चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई म आज देखाउँछु है। त्यहाँ हामीले एक्सप्लोर गर्न पाइन्छ क्यामेराले, उनीहरूको पनि त एडभर्टाइज हुन्छ नि त मैले गरेँ भने। के हो, के कराएको यो?
जहिले बनाउँछ।
कहाँ करायो यार, बन्द भयो त अहिले त। सो जाँदै हो हामी, यहाँ बस स्टप रहेछ, यहाँनिर बस रोकिन्छ 160। हामी कलेज युनिभर्सिटी जाने बस चाहिँ यहीँनिर रोकिरहेको हुन्छ। यहाँनिर टक्क बस चढ्यो, चट्ट गयो, कार्डले ट्याप गर्यो, पैसा सैसा क्यास पनि चल्छ इनकेस हामीसँग कार्ड छैन भने। तर मोस्टली उनीहरूले दोस्त आज तिम्रो बर्थडे हो होइन, लोटो भएर के
के लोटो?
लोटो पऱ्यो पर्छ त पऱ्यो भने भन्ने हो। लोटो भएर ल मैले तिमीलाई आइडिया दिएँ, के गर्नु पऱ्यो भने आधी आधी पैसा। के सब साथी हँ?
होइन, लग लागिरहेको छ। लग लागिरहेको ठ्याक्कै आज के अरे ट्रक पनि आज लास्ट छोटी भयो।
हो, लग लाग्नु त भएर म त सजिलो पनि। सो हामी चाहिँ अब हानेर छिरिसक्यौँ। अहिले त भिडियो यहाँनिर फरेनरहरू टन्नै हुन्छ। के हेरेको दोस्त?
के लाने है?
यस्तो खालको के लाने
भनेको
राम्रै
के काट्ने बर्थडेमा?
बर्थडेमा केक भनेर यो टच नगर्नु, कसो घटेर नि 27मा झरेर छ।
यो काट्ने हो? अरू पनि सानो सानो
एउटाको 2700 रुपियाँ छ यहाँ कोरियामा हेर्नु गाइजहरू। अनि हामी फरेनरले पे गर्न सक्छौँ एउटा तरबुजको 2700 रुपियाँ नेपाली। यसको हामीले चाहिँ पाउँथ्यो यहाँ फ्रुट्सहरू छ होइन, तरकारीहरू चाहिँ यतातिर छ। एभोकाडो पनि रहेछ, एभोकाडो, गोलभेडा, ओइ गोलभेडा छ नि, धनियाँ लगाउन चटपटे अनि खोइ?
धनियाँ त ल्याएकै छैन, कहाँबाट हुन्छ?
हो ल खोर्सानी यार 600 रुपियाँ, कस्तो महँगो है दोस्त, 600 रुपियाँको खोर्सानी, यति यति खोर्सानीलाई 600 रुपियाँ। आ सकिन्छ त कोरियामा। तर यसको
काँक्रो यता
यो चाहिँ भेट्नु भएको चाहिँ सस्तो रहेछ, 150मा रहेछ।
거기 보름 남았어.
ल ल राम्रोसँग हाल ल। हाल्दैछ हाम्रो साथीले चाहिँ साग हाल्दैछ यहाँनिर।
आजको लागि यति साग भयो, इनफ हुन्छ होला हौ। है?
अँ?
इनफ हुँदैन यति?
ल, अझै हाल, एक चिम्टी, एक चिम्टी हाल, एक चिम्टी हाल न। अब एक चिम्टी हाल्दैछौँ हामीले यहाँ साग।
यति भयो भने त इनफ हुन्छ जस्तो। यो कसरी गर्ने हो भनेर कसरी उनीहरूले यस्तो ट्याग लगाइदिनुहुन्छ। ट्याग लगाइसकेपछि नि त हामीले उता गएर पे गर्नुपर्छ। यहाँको सिस्टम चाहिँ एकदम राम्रो छ। यो साग दाल कति पर्यो सागलाई?
500।
यति सागलाई 500 रुपियाँ सक्छ त?
गणेश
यति सागलाई 500 रुपियाँ यहाँनिर।
500 रुपियाँ भयो।
500 रुपियाँ।
500को साग।
500को साग के हो? 500 भइसक्यो।
दोस्त के के लाने हो? साङ्गेप्साल खाने त यसले हो नि।
1900, 1800।
ओइ लास्ट महँगो है यहाँ त।
नर्मल पोर्क लगाउँ न, खै त।
नगरौँ दोस्त, त्यस्तो होइन।
नर्मल पोर्क रहेछ भने।
मासुहरूको डिपार्ट चाहिँ यहाँ हुन्छ, तरकारीहरूको उता हुन्छ।
थाइमार्ट पनि
यस्तो सब यो त अब स्टोर के अरे सुपर मार्केट हो नि त, अनि यहाँ चाहिँ सब म्यानेज हुन्छ क्या। ड्रिङ्क्स लाने हो? के के लाने हो? दोस्तले त जुस, पहिला दोस्तको जुस छान। तर यहाँ एउटा कुरा होइन, एउटा म्याङ्गोलाई 900 रुपियाँ पर्छ, तर त्यही म्याङ्गोको जुस 250मा आउँछ कि। 250 भनेको 2500 वोन, 9000 वोन।
ल म्याङ्गो।
हामीले दोस्त अर्को ल्याउनु पर्थ्यो कि, रुखो कि मैले लिएर आउँछु। हामी चाहिँ होइन यस्तो भारी बोकेर हिँडिरहेको छौँ कि यहाँनिर गुड्काउनु छ कि एउटा, म चाहिँ त्यो लिएर आउँछु। साथीहरूले लास्ट भारी गरेर बोकिरहेको छ। यहाँ कतातिर छ गुड्काउने? क्यामेरा ल्याउनु त पाइन्छ होला नि त होइन। आज अलिक सपिङ भारी हुँदैछ नि त, सो म चाहिँ यो लिएर हिँड्दैछु। हाम्रो दोस्तको ओहो कति क्युट बेबी रहेछ। हाम्रो इन्डियाको मान्छे पनि मैले देखिसकेँ, तर बोल्न चाहिँ बोलेन म, जससँग पनि बोल्नु त हुँदैन नि त। यहाँ चाहिँ स्न्याक्सहरू यति धेरै छ नि, कोरियामा स्न्याक्सहरू लास्ट जस्तो पर्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो साथीहरू कहाँ पुग्यो यार? ल म त हराएँ त यहीँ मार्केटमा। भइसक्यो
अब चटपटी सामान त मासु लाने त्यो छोडिदियो।
हो? ए ल ओके, खाली भयो, बेजत भयो त। हेर मेरो बेजत भयो, यत्रो सामान लिएर आएँ तर मैले खाली फर्काउनु पऱ्यो। साथीहरूले सपिङ सकाइसकेछ, सो यसलाई चाहिँ मैले यतातिर लगेर राखिदिएँ है। यो चाहिँ थाई मार्ट हो, यहाँ चाहिँ थाईको सामान मात्रै पाउँछ, एसियन सामानहरू यहाँ पाउँछ राम्रो राम्रो। हुन्छ दुइटा हाल न,
त्यो उसले रहेछ न।
एउटा भयो हुन्छ हौ।
एउटा भयो भने है।
धेरै त्यो भुजे भुजे मिठो हुन्न।
त्यो बोकिङ लिएर आउनु, बोकिङ के के छ त? होइन कि छिटो बास्केट लिने चाहिँ मै पर्ने रहेछ, तर फेरि बास्केटको कामै भएर आउनु। साथीहरूले मलाई आज प्र्याङ्क हान्नु रहेछ क्या। म यहाँको बास्केट चाहिँ यस्तो खाले रहेछ है। दोस्त बस्छ यहाँ, ल यहाँ हाल दोस्त।
एक यो खानुपर्छ है साथी।
त्यो पानीपुरी लगाउनु लगाउनु लगाउनु, आज नखाने।
हँ? अहिले अर्को नि आज त हुँदैन हौ।
पानीपुरी पनि रहेछ
अनि यसले चाहिँ
तिनवटा हाल नि दोस्त।
अँ?
ल शाहरुख खानलाई भेट्यौँ नि आज हामीले यहाँ, शाहरुख खान। वाह, कोरियामा पनि हामीले शाहरुख खानलाई भेट्यौँ।
चार खाने
बिचरा शाहरुख खानको हालत हेर यहाँ, जल चना चुरी। ओ यो शाहरुख खानलाई यस्तो पनि हालिदिए पाउँछ? शाहरुख खानलाई थाहा छैन होला यस्तोमा हालिदियो शाहरुख खानलाई भने। शाहरुख खान महँगो रहेछ यहाँ, 300 रुपियाँ। जसलाई ब्ल्याक लेभल हनाउनु लाउनु पर्ने थियो। बडवाइजर रहेछ, ओ बडवाइजरको प्रिमियम सेट रहेछ नि त यहाँनिर। आँखा किन हो अचेल मेरो खालि दारूमा मात्रै जान लागेको छ। मैले होइन बदाम कहाँ भेटेँ? बदाम यहाँ छ, तर यो अलिक ठुलो हो के, सानो खाले हाल न।
बदाम यहीँ छ त। अलि धेरै यहाँ कति पर्छ है?
ओ यो ठिक छ दोस्त, यो एकदम बेस्ट हो यो चाहिँ, किनभने हातले छोडाउनु पर्दैन।
हाल हाल।
तर यसको कति प्राइस छ थाहा छैन।
धेरै महँगो नपर्ला, 300 पर्ला धेरै पनि। काजु भएको महँगो।
अब के गर्नु त, अब बदाम पनि हालिसक्यौँ, अब हामीले मासु हाल्नु बाँकी छ। यो के हो, पानी पनि बेचिरहेको छ यहाँ। ल अरू के लाने हो र? क्यालिफोर्नियाबाट आएको पनि रहेछ किसमिस।
अनि त्यो लाने भनेको
के लाने
भइहाल्यो त, अब के खाने हो र?
यहाँनिर भयो है।
भयो। ल, अब हामी पे गर्न गइरहेको छौँ। आज हाम्रो यहाँबाट यति सपिङ भइसक्यो। जसलाई चाहिँ यसरी गरेर कसरी दिने, यस्तो दिने हो, अनि यस्तो दिने। रेडी टेन्सन आयो। हामीले दिइसक्यौँ। यसरी घोप्ट्याउनु पर्ने छ। दुईवटा चाउचाउ 40 रुपियाँ, भुजालाई 25 रुपियाँ। सो हाम्रो सपिङ यहाँ भइसक्यो। अब हामी जान्छौँ नेक्स्ट स्टोरमा। नेक्स्ट स्टोरमा अब हामी जान्छौँ सपिङ गर्नको लागि। ल, भइसक्यो त। यति हो कि हल्का छ यस्तो पनि। के आज बर्थडे बोयलाई केही गराउन लाउने होइन कि?
प्रिन्सेस ट्रिटमेन्ट हो नि त।
प्रिन्सेस ट्रिट दिने हो क्या बर्थडे बोयलाई। अब हाम्रो यहाँबाट सपिङ भयो। अब हामी नेक्स्ट स्टोरमा जान्छौँ, त्यहाँबाट अर्कै सामानहरू किन्छौँ।
अब त्यहाँ त मासु मात्र पनि हो नि।
येल्लो भ्यान चाहिँ कोरियामा येल्लो भ्यान चाहिँ अति हुन्छ।
काँक्रो।
मलाई पहिला पहिला येल्लो कहाँ?
त्यहाँ पाइन्थ्यो। थाइमामा पाउँछ।
मलाई पहिला पहिला येल्लो भ्यानदेखि डर लाग्थ्यो यार दोस्त, के को पुलिसको मतलब केही इमिग्रेसन सिमिग्रेसनको हो कि जस्तो लाग्थ्यो कि। त्यो हाम्रो चाहिँ यो मार्टबाट सपिङ भयो। अब हामी यो लिएर जान्छौँ। यहाँ यस्तो मान्छेहरू छन्, यहाँनिर चाहिँ अति धेरै मान्छेहरू हुन्छन्। नेपालबाट अनि थाइल्यान्डबाट मान्छेहरू टन्नै हुन्छन् यहाँनिर। सबले मलाई रियाक्ट गरिरहेछन् यस्तो हेरेर। सो अब हाम्रो सपिङ भयो। हाम्रो घर यहीँ हो होइन, तपाईँहरूले पहिला पनि देख्नु भएको छ होला। अब हामी चाहिँ गएर बर्थडे लागि त्यस्तो हाम्रो त्यस्तो धेरै केही छैन, जस्ट हामी सिम्पल वेमा साथीहरू मिलेर आनन्दले मजाले खाने, भोक लागेको बेला, अनि बर्थडे मनाउने, अनि त्यही हो रमाइलो गर्ने भनेर मात्र हो। र अब हामी रुम आइसक्यौँ। साथीको बर्थडे हो आज, बर्थडे बोय। Let's go. So हामी चाहिँ रुममा आइसक्यौँ। अब हाम्रो सपिङको सामानहरू सब यहाँ छ। दोस्तहरूलाई चाहिँ मैले गिलासमा दिएँ, गिलास नभएर म चाहिँ बोतलमै हान्दैछु। हामी पहिला पहिला सानोमा फुटबल खेलेर यस्तो एउटा कोक बाजी पर्थ्यो, अनि जुन टिमले हार्यो त्यो टिमले चाहिँ कोक खुवाउनु पर्थ्यो क्या। अनि लाइनले यस्तो चौतारामा बसेर हामी यसरी कोक खान्थ्यौँ। त्यतिखेर एक घुट्की खान यस्तो मजा आउँथ्यो, फुटबल खेलेर थाकेर आएको बेला छुट्टै रमाइलो थियो कि बच्चाको त्यो एउटा। अब त्यस्तो दिन आउँदैन अहिले त, अब काम गर्दै आयो। ठन्डा मिन्स कोका कोला। ल, मैले कोका कोलाको एडभर्टाइज गरिदिएँ है मैले आज। सो हामी चाहिँ अघि होइन उता सपिङ गरेर आयो। अनि मैले चाहिँ पोर्क यस्तो म्यारिनेट गर्दैछु कि यसलाई। यो चाहिँ अलिकति सब फोहोर छ है गाइज, यो चाहिँ मैले भर्खर सफा गर्दै थिएँ कि, त्यही पनि यो म्यारिनेट गरेर चाहिँ राखौँ भनेर। ट्राइपोड स्ट्यान्ड चाहिँ छैन मसँग, अनि त्यही पनि मैले चाहिँ यो मोबाइल चाहिँ त्यहाँ राखेको। यसलाई चाहिँ यसरी यसलाई म्यारिनेट गर्दैछु। पोर्कलाई चाहिँ हामीले साङ्गेप्साल बनाएर खाने भनेको, अनि त्यही भएर म्यारिनेट चाहिँ अलिक गर्दैछु। आफ्नै नेपाली साङ्गेप्साल हो कि यो भनेको। र मैले यस्तो खतरा म्यारिनेट गर्दैछु। पोर्कलाई म्यारिनेट गरेको सायद मैले होला, तर कसरी पकाउनु थाहा छैन। सो म चाहिँ एज अ कुक हो मेरो रुमको। मेरो साथीले चाहिँ भाँडा माझ्छ, एउटाले काट्छ, अनि मैले चाहिँ पकाउँछु, एउटा साथीले चाहिँ अनि पस्केर खुवाउँछ कि। हाम्रो चाहिँ त्यस्तो सिस्टम छ। हाम्रो यहाँ रुम छ होइन, मेरो पहिला रुम थियो, मैले रुम चाहिँ अब यहाँ काम यताबाट हुन्छ, अनि म यहीँ साथीहरूसँग बसिरहेको छु अहिले। हामी मिलेर बसिरहेको छौँ। अहिले हाम्रो भ्याकेसन हो, त्यही भएर युनिभर्सिटी जानु पर्दैन, हामी फ्री छौँ अहिले 2 महिनाको लागि। 2 महिनामा 1 महिना बितिसक्यो, 1 महिना बाँकी छ। सो let's spend together भनेर चाहिँ हामी चाहिँ सँगै बसेको कि। र मेरो यो चाहिँ म्यारिनेट भइसक्यो होइन, यस्तो छ। सो गाइज, मैले चाहिँ मासु यस्तो खतरा बनाएको थिएँ, यहाँ पाक्दैछ होइन। यो चाहिँ साङ्गेप्साल हो क्या, यसलाई चाहिँ मैले यस्तो साङ्गेप्सालको स्टाइलमा बनाउनु खोजेको। यो चाहिँ बन्दैछ, यता यस्तो छ। सो कुक चाहिँ म हो है, फेरि कुक चाहिँ म हो यस्तो बनाउने। साथीले चटपटी बनायो। अब हामी यसो अब खाएर रमाइलो गरेर अनि त्यसपछि टाइममा सुत्ने हो। आज दोस्तको बर्थडे थियो, बाहिर नगइकन होटेल सोटेल नगइकन हामीले चाहिँ यहीँ खाने प्लान गरेर यसरी बनाएको छौँ। सो अब चाहिँ हाम्रो यहाँ चटपटी बनिसक्यो। हाम्रो चटपटे दोस्तले बनायो, हाम्रो खतरा दोस्त हो चटपटे दोस्त। यता हेर न, वाह यस्तो भइसक्यो होइन। रुममा बरु गेमर के अरे लभर भयो भने ठिकै हुन्छ होइन, तर गेमर बोयलाई यहाँ खाना खान आऊ न, खाना खान आऊ भनेको यहाँ हेर न हाम्रो साथीको हालत यस्तो छ। दस तपाईँहरूलाई चाहिँ म कोरियन स्टाइलमा खाना खुवाउँछु ल। यस्तो गरेर होइन, यो हाल्ने, अनि यो टमाटर हाल्ने, टमाटर हालिसकेपछि अनि यो हल्का यस्तो गरेर यो हाल्ने, अनि त्यसपछि यस्तो गर्ने, अनि त्यसपछि
बनाइसक्नु। यो नि एक दिन मात्रै थियो नि।
मिठो।
फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर, अब थर्ड सेमेस्टर पछि।